आज तपाईँ निराश हुनुहुन्छ, आज तपाईँ चिन्तामा हुनुहुन्छ, आज तपाईँ अन्यलतामा हुनुहुन्छ, आज तपाईँ बाटोविहीन हुनुहुन्छ र तपाईँको जीवनमा आएको धेरै परिस्थितिहरूले तपाईँलाई परमेश्वरको वचन अध्ययनबाट, प्रार्थनाबाट, उहाँको धार्मिकताबाट, उहाँको इच्छाबाट, उहाँको जीवनबाट र उहाँको वचन सुन्नबाट र उहाँसँगको सम्बन्धबाट अलग गरेको छ भने यो तपाईँको दुश्मन चिन्ताले तपाईँलाई यसरी बनाउँदैछ, यो अवस्थामा पुर्याउँदैछ। त्यसैले गर्दा बेलैमा आफूलाई सचेत गराउनुहोस् र आफूलाई अगाडि बढाउनुहोस्। ख्रीष्टको शान्तिभित्र आफ्नो जग बसाल्नुहोस्। निश्चय तपाईँको जीवन परिवर्तन हुनेछ। प्रिय मित्रहरू, आज म तपाईँलाई मानव जीवनमा सबै मान्छेले भोग्ने एउटा अदृश्य, हेर्दा देखिँदैन तर पनि त्यो शक्तिशाली दुश्मन छ, शक्तिशाली मानव जीवनको शत्रु हो। त्यो शत्रुको विषयमा चर्चा गर्न लागिराखेको छु। जुन शत्रुले आज तपाईँको घरलाई भत्काइदिएको छ, जुन शत्रुले आज तपाईँको परिवारलाई भत्काइदिएको छ, जुन शत्रुले आज तपाईँलाई एक्लो बनाइदिएको छ, जुन शत्रुले, जुन दुश्मनले नि आज तपाईँलाई यति साह्रो गाह्रो कन्डिसनमा पुर्याइदिएको छ, त्यो शक्तिशाली दुश्मन हो वास्तवमा चिन्ता। यस प्रिय, तपाईँले सही सुन्दै हुनुहुन्छ। त्यो दुश्मन चाहिँ मानव जीवनको चिन्ता हो। चिन्ताले मानिसलाई एक्लो बनाउँछ, मानिसलाई यति साह्रो बर्बाद पार्छ, मानिसको आत्मालाई थकाउने काम गर्छ चिन्ताले। चिन्ताले शरीरलाई कमजोर बनाउने काम गर्छ। चिन्ताले तपाईँको विश्वासलाई नाश गरेर अनि तपाईँलाई गिराउने काम गर्छ। त्यसैले गर्दा यो मानव जीवनको एउटा शक्तिशाली शत्रु हो भन्दाखेरि फरक पर्दैन। त्यसैले गर्दा परमेश्वरको वचनले यसरी भन्दछ, पहिलो पत्रुस 5:7 पदमा, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। यहाँनिर स्पष्ट परमेश्वरको वचनबाट उहाँको वचनले हामीलाई भन्नुहुँदछ कि तिमीहरूको सारा फिक्री उहाँलाई यानि कि ख्रीष्टलाई सुम्पिदेऊ भनेर परमेश्वरको वचनले भन्छ। किनभने यो फिक्री, यो चिन्ता चाहिँ प्रिय मानव जीवनको ठुलोभन्दा ठुलो शत्रु हो। यो शत्रुले भित्रभित्रै आक्रमण गर्छ। यो शत्रु हेर्दाखेरि ठुलो देखिँदैन, तर यसले भित्रभित्रै मानव जीवनलाई नष्ट गरिदिन्छ। चाहे त्यो सम्बन्धलाई होस्, चाहे त्यो सफलतालाई होस्, चाहे त्यो आशिषको कुरालाई होस्, चाहे त्यो उन्नतिको कुरालाई होस्, चाहे त्यो समृद्धिको कुरालाई किन नहोस्, चाहे त्यो एकता युनिटीको कुरालाई किन नहोस्, यसले भित्रभित्रै द्वन्द्व गरेर, यसले भित्रभित्रै नदेखिने अदृश्य रूपमा साधारण तरिकाले काम गरेर तर ठुलो ठुलो क्षतिहरू पुर्याइदिन्छ। त्यसैले गर्दा प्रभु येशू यानि कि परमेश्वरको वचनले भन्छ, तिमीहरूको सारा फिक्री परमेश्वरलाई सुम्पिदेऊ, परमेश्वरले वास्ता गर्नुहुन्छ भनिकन उहाँको वचनले हामीलाई सिकाउँदछ। आउनुहोस् आज हामी अगाडि बढौँ, त्यो शत्रुको विषयमा हामी जानौँ। जुन शत्रुको वास्तविकताको स्वरूपता के हो त, जुन शत्रुले हामीलाई कसरी आक्रमण गर्छ, चिन्ताको वास्तविक स्वरूप के हो, हामी एक नम्बरमा हेरौँ। चिन्ताको वास्तविक स्वरूप के हो? चिन्ता वास्तवमा बाहिर देखिँदैन, तर यसले भित्रभित्र नाश गर्ने काम गर्छ। यो सानो सोचबाट उदाउँछ, तर भित्रभित्र यसले आत्मामा प्रभाव पार्छ, यसले शरीरमा प्रभाव पार्छ र यसले विभिन्न क्षेत्रमा प्रभाव पार्न सक्छ। यो चाहिँ एउटा सानो सोचबाट उदाउँछ। चिन्ता ठुलो देखिँदैन, तर सानो सोचबाट उदाउँछ। यो सानो सोचबाट यसले जन्म लिन्छ र यसले भित्रभित्र खोक्रो बनाउने, भित्रभित्र एक्लो बनाउने, भित्रभित्र यसले आत्मालाई नकारात्मक र नराम्रो प्रभाव पार्ने काम गर्दछ। त्यही भएर येशूले भन्नुहुन्छ मत्ती 6:25 पदमा, यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र?
चिन्ताको वास्तविक स्वरूपता चाहिँ हामीले थाहा गर्न सक्छौँ कि यसले भित्रभित्रै नाश गर्छ, भित्रभित्रै यसले खराब पार्छ। त्यही भएर येशू आफैले पनि यहाँ भन्नुहुन्छ, के खाउँला भन्ने चिन्ता नगर। आज मानिसलाई भनेपछि हामीले थाहा पाउँछौँ कि येशूले यहाँनिर जुन छुनु भएको विषय छ, उहाँले भन्नुहुन्छ के खाउँला भनेको मतलब मान्छेले के खाने भन्ने कुरामा नि चिन्ता लिन्छ। र अर्को कुरा येशूले भन्नुहुन्छ के पिउँला भनेको मतलब के पिउने हो भन्ने विषयमा नि मान्छेले चिन्ता लिँदो रहेछ है। र आफ्नो प्राणको निम्ति के लगाउँला भन्ने आफ्नो शरीरको निम्ति फिक्री नगर भन्एको छ। मान्छेले के खाउँला, के पिउँला, के लगाउँला भन्ने कुरामा धेरै नै फिक्री गर्छ। कहाँ बसौँला भन्ने कुरामा फिक्री गर्छ, कतिसम्म सफल हौँला भन्ने कुरामा फिक्री गर्छ। यो मानिसको स्वभाव हो र मान्छेले त्यो कुरामा फिक्रीले जिउने कोसिस गर्छ। हेर्दा यसलाई स्वाभाविक रूपमा ठिकै हो जस्तो लाग्छ, तर यो वास्तवमा मानव जीवनको चिन्ता चाहिँ ठुलो शत्रु यानि कि दुश्मन हो। यो दुश्मनले तपाईँलाई के खाउँला, के पिउँला, के लगाउँला भन्दा भन्दै तपाईँको जीवनलाई परमेश्वरको उपस्थितिविहीन र उहाँको इच्छाभन्दा बाहिरको जीवन जिउन बाध्य बनाउँछ। त्यही भएर येशूले भन्नुहुन्छ, खानेकुरा, लुगाफाटा भन्दा तिमीहरूको जीवन बहुमूल्य छ, उत्तम छ, असल छ। त्यही भएर के खाउँला, के लगाउँला, के पिउँला भनेर चिन्ता नगर भनेर यहाँनिर येशूले भन्नुहुन्छ। त्यसैले गर्दा म तपाईँलाई भन्छु, चिन्ता चाहिँ आत्मिक शत्रु हो। यो बाहिर देखिँदैन प्रिय। चिन्ता तपाईँले कोही मान्छेले चिन्तित छ कि छैन भन्ने कुरा बाहिर प्राय देखिँदैन। बाहिर मान्छे मुस्कुराइराखे तापनि भित्र चिन्ता हुन्छ। कोही व्यक्तिको छर्लङ्गै देखिन्छ ऊ भित्र चिन्तित छ भने बाहिरको चेहरा उसको निराश हुन्छ। त्यहाँबाट नि केही हदसम्म हामीले अनुमान लाउनु त सक्छौँ, तर चिन्ता वास्तवमा आत्मिक शत्रु हो। यसले भित्रभित्रै सक्ने र प्रभाव पार्ने, यसले भित्रभित्रै आक्रमण गरेर मानिसलाई एकदमै गाह्रो परिस्थितिमा पुर्याउने काम चाहिँ चिन्ताले गर्दछ। यसले हाम्रो प्रार्थनालाई रोक्छ चिन्ताले। जब मानिस चिन्तामा हुन थाल्छ नि, उसले प्रार्थना गर्ने स्वभाव, बिस्तारै बाइबल पढ्ने स्वभाव र परमेश्वरभन्दा नि यति साह्रो माथि चाहिँ परिस्थितिलाई बनाइदिन्छ। येशूभन्दा नि माथि चाहिँ समस्या हो भन्ने राखिदिन्छ है। अनि येशूभन्दा माथि चाहिँ समस्या छ भन्ने सोच राखिदिन्छ। यदि म तपाईँलाई भन्छु येशू ख्रिस्ट तपाईँको समस्याको अगाडि उभिनु भएको छ भने समस्या केही पनि होइन। येशू ख्रिस्ट तपाईँको अगाडि उभिनु भएको छ भने चिन्ता केही पनि होइन। येशू ख्रिस्ट तपाईँको अगाडि उभिनु भएको छ, सृष्टिकर्ता तपाईँको अगाडि हुनुहुन्छ भने के खाउँला, के पिउँला, के लगाउँला भन्ने कुरा आउनु जरुरी छैन, किनभने येशू नै सर्वोत्तम सबै कुरा हुनुहुन्छ। येशू नै मालिक हुनुहुन्छ, येशू नै जीवन हुनुहुन्छ, येशू नै हाम्रो आत्मिक भोजन जुटाउनु हुने यहोवा यिरे परमेश्वर हुनुहुन्छ भने हामी डराउनु आवश्यक छैन, तर हामी चिन्तित हुनु आवश्यक छैन। तर यहाँ प्रश्न उठ्छ कि मानिसले के खाउँला, के लगाउँला, के पहिराउँला, कसरी जिउँला भन्ने कुरामा चिन्ता लिँदछ। त्यही भएर येशू भन्नुहुन्छ यो चाहिँ आत्मिक शत्रु हो। अनि लुगाफाटा भन्दा, खानेकुरा भन्दा हाम्रो जीवन बहुमूल्य छ। त्यो जुन जीवन चाहिँ परमेश्वरसँग नजिक भएको र सम्बन्ध गाँसिएको जीवन छ। त्यही भएर हामीले चिन्ता फिक्री गर्नु हुँदैन। यदि चिन्ता र फिक्रीमा हामी जिउँछौँ भने यसले, यो आत्मिक शत्रुले तपाईँको आत्मिक क्षेत्रहरूमा ठुलो प्रभाव पार्छ। प्रार्थनामा, बाइबल अध्ययनमा, सङ्गतिमा र उहाँसँगको सम्बन्धमा। यसले यो सबै कुराबाट तपाईँलाई एक्लो बनाएर अनि प्रभु येशूभन्दा नि ठुलो चाहिँ तपाईँको समस्या हो भन्ने बनाइदिन्छ। यसले हाम्रो आत्मिक आँखालाई येशूको उपस्थितिबाट हटाइदिन्छ र तपाईँलाई थाहा हुन्छ कि येशूभन्दा नि अगाडि तपाईँले समस्यालाई, चिन्तालाई, फिक्रीलाई देख्न थाल्नुहुन्छ, अभावलाई, खाँचोलाई देख्न थाल्नुहुन्छ। त्यसैले गर्दा हामीले यहाँनिर बुझ्नुपर्छ, चिन्ताको वास्तविक स्वरूपता चाहिँ भित्रदेखि सुरु हुन्छ, भित्रदेखि यसले काम गर्न सुरु गर्छ। अनि यसको स्वरूपतालाई हामीले चिन्नु, तपाईँ कुन कुरामा चिन्तित हुनुहुन्छ त्यो कुरा जान्नु र कुन कुराले तपाईँलाई दबाब दिइराखिराखेको छ, चिन्ता लागिराखेको छ, त्यो कुरालाई ख्याल गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। 2 नम्बर जाउँ हामी, चिन्ताको परिणाम के के हो त? जब चिन्ता साधारण तरिकाले उधाउँछ, सामान्य तरिकाले उधाउँछ, तर यसले भित्रभित्र जब प्रभाव पार्दै जान्छ, भित्रभित्र आत्मिक क्षेत्रमा यसले प्रभाव पारेर काम गर्दै जान्छ नि, अनि यसको परिणामहरू चाहिँ के के देखिन्छ त? आज तपाईँ चिन्तित हुनुहुन्छ भने यो कुरालाई ध्यानसँग सुन्नुहोस्। तपाईँ चिन्ताबाट बाहिर निस्किनुपर्छ, किनभने यदि चिन्ताबाट आज तपाईँ बाहिर निस्किनु सक्नु भएन भने यो चिन्ताको परिणाम चाहिँ तपाईँलाई भारी पर्न सक्छ। पहिलो कुरा, यसले शरीरमा असर पार्छ। कसरी असर पार्छ त चिन्ताले शरीरमा? जब चिन्ता फिक्री तपाईँमा आउँछ नि, यसले तपाईँलाई निन्द्रा नलाग्ने बनाउँछ। पहिलो कुरा, तपाईँलाई निन्द्रा लाग्दैन, तपाईँलाई छटपटी हुन्छ, अनि तपाईँलाई निन्द्रै लाग्दैन। राति जति सुत्न खोजे तापनि, जतिसुकै तपाईँ बेडमा आराम खोजे तापनि, निन्द्रा खोजे तापनि निद हराम हुन्छ, हराउँछ। किनभने त्यहाँनिर चिन्ताले तपाईँको शरीरलाई गलाइदिन्छ अनि शरीरमा दबाब दिन्छ, शरीरमा रोग बढाउँछ र यसले तपाईँलाई कमजोर बनाउँदै जान्छ। चिन्ताले चाहिँ पहिलो कुरा शरीरमा असर गर्दा यसले निन्द्रामा अनि रोग बढ्ने कुरामा र कमजोर हुने कुरामा हस्तक्षेप गर्छ। अनि चिन्ताको परिणाममा दोस्रो कुरा चाहिँ मनमा असर पार्छ। यसले तपाईँको हृदयमा डर हालिदिन्छ, तपाईँको हृदयमा निराशापन हालिदिन्छ, तपाईँको हृदयमा आफैले आफैलाई आत्मदोष भन्ने कुरा हालिदिन्छ। तपाईँले आफैले आफैलाई दोषी ठान्न थाल्नुहुन्छ, आफैले आफैलाई कमजोर ठान्न थाल्नुहुन्छ, आफैले आफैलाई अयोग्य ठान्न थाल्नुहुन्छ। आफैभित्र डर र त्रास भएको कारणले गर्दा तपाईँलाई बाहिरको जीवन जिउन त्यति राम्रो लाग्दैन अनि तपाईँ खालि निराश, चिन्ता र डिप्रेसनमा पुग्न थाल्नुहुन्छ, किनभने यसले तपाईँको मनमा ठुलो असर पार्छ। अनि तेस्रो कुरा, चिन्ताले एकदमै असर पार्ने तेस्रो परिणाम भनेको चाहिँ यसले आत्मामा पनि असर पार्छ। जब यसले आत्मामा आक्रमण गर्छ नि, बिस्तारै चिन्ता चाहिँ जब आत्मामा सिफ्ट हुन्छ नि, त्यस पछाडि यसले तपाईँको पहिलो कुरा चाहिँ प्रार्थनाको जीवनलाई भत्काइदिन्छ, दोस्रो कुरा तपाईँको वचन अध्ययनको जीवनलाई भत्काइदिन्छ, अनि तेस्रो कुरा तपाईँलाई वचन सुन्न मन नलाग्ने बनाइदिन्छ र तपाईँलाई परमेश्वरको उपस्थिति विहीन बनाइदिन्छ। किनभने यसको परिणाम चाहिँ यो हो। अनि आज म तपाईँलाई भन्छु कि तपाईँलाई निन्द्रा लाग्दै छैन भने, तपाईँलाई रोग बढ्दैछ भने, तपाईँ कमजोर फिलिङ्स, एकदम कमजोर फिल गर्दै हुनुहुन्छ भने र तपाईँको मनमा डर, चिन्ता र आत्मदोषको भावना, अरूलाई दोष देखाउने, आफै पनि दोषी, एकदमै त्यो टाइपको विचार र भावना आउँछ र तपाईँलाई आफैले आफैभित्र कमजोर भइकन निराश, डर र त्रासमा तपाईँ जिराख्नु भएको छ, तपाईँको प्रार्थनाको जीवन भत्केको छ, तपाईँको बाइबल अध्ययन जीवन, वचन अध्ययनको जीवन र वचन सुन्ने जीवन एकदमै कमजोर छ भने सम्झिनुहोस्, चिन्ताले धेरै क्षेत्रमा आक्रमण गरिसक्यो। अब यसलाई तपाईँले हल गर्नु जरुरी छ, त्यहाँबाट तपाईँ निस्किनु जरुरी छ, त्यहाँबाट तपाईँ बाहिर आउनु जरुरी छ, किनभने यसले अब धेरै क्षेत्रमा आक्रमण गरिसक्यो। तपाईँलाई निन्द्रा मात्रै नलाग्ने भएको छैन, तपाईँ कमजोर हुँदै जाँदै हुनुहुन्छ। तपाईँलाई कमजोर मात्रै हुनुभएको छैन, तपाईँ डराउँदै हुनुहुन्छ, तपाईँ निराश हुँदै हुनुहुन्छ, तपाईँ आफैलाई दोषी प्रमाणित गर्दै हुनुहुन्छ। तपाईँको प्रार्थनाको जीवन, तपाईँको बाइबल अध्ययनको जीवन, तपाईँको वचन सुन्ने जीवन सबै भत्काइदिइसकेको छ। अनि उसले यति साह्रो तपाईँलाई आक्रमण गर्दैछ नि, अनि यो चिन्ताले अन्तिममा तपाईँलाई यस्तै परिस्थितिबाट भएर अनि परमेश्वर विहीन बनाइदिन्छ। त्यसैले गर्दा यो चिन्ता हाम्रो एकदमै ठुलो शत्रु हो, एकदमै ठुलो दुश्मन हो। यसलाई बेलैमा हामीले जरैदेखि नष्ट पार्नु र निकाल्नु जरुरी हुन्छ। चिन्ता एउटा दुश्मन हो जसले हाम्रो जीवनलाई टुक्रा टुक्रा पार्छ। मैले भने नि अघि नै तपाईँलाई, यसले प्रार्थनाको जीवन भत्काइदिन्छ, यसले बाइबल अध्ययन, यसले वचन सुन्ने जीवन, यसले डर, चिन्ता, त्रास हालेर, यसले एकदमै निराशापन, अन्यलता हालेर, अनि रोग बिमार, अनिद, भोक प्यास हालेर यसले यति साह्रो तपाईँलाई दबाइदिन्छ नि, अन्तिममा तपाईँको विश्वासको क्षेत्र, आत्मिक क्षेत्र टुक्रा टुक्रा पारेर संसारिकपनमा ढालिदिन्छ। केले? चिन्ताले। आज मानिसहरू चिन्ताको कारण चर्चै जानु छोडिसके। आज मानिसहरू भविष्यको डरको कारण चर्च जानु छोड्दैछ। किन भन्दा उनीहरूलाई मेरो घर के गरी चल्छ, मेरो परिवार के गरी चल्छ, ठुलो त्रास छ। तर प्रिय याद गर्नुहोस्, परमेश्वरले के खाउँला, के लगाउँला, के पिउँला भन्ने कुरामा चिन्ता नगर, भरोसा गर र निरन्तर एकदम निर्धक्क भएर अगाडि बढ भन्नुभएको छ। काम नगर भन्नुभएको होइन, काम गर बाइबलले भन्छ, तर निडर, डरै नबोकिकन, खालि त्यही पेट पाल्नको लागि र खालि आफ्नो परिवारको लागि र आफ्नो लागि मात्रै सोच्नको लागि नजिउ भन्नुभएको येशूले। परमेश्वरलाई पहिलो स्थानमा राखेर जिउ भन्नुभएको। तेस्रो कुरा, 3 नम्बर जाउँ हामी, चिन्तामुक्त जीवनको बाटो अब के होला त? चिन्तामुक्त जीवनको बाटो के हुन सक्छ त? म तपाईँलाई भन्छु, प्रार्थना र धन्यवाद धेरै शक्तिशाली छ। आज तपाईँ चिन्तामा हुनुहुन्छ, अघि मैले माथि भनेको जस्तै परिणामहरू तपाईँलाई देखेको छ। प्रार्थना गर्नु मन नलाग्ने, बाइबल पढ्नु मन नलाग्ने, चर्च जानु मन नलाग्ने, सङ्गतिमा बस्नु मन नलाग्ने, है, वचन सुन्नु मन नलाग्ने, डर, निराशापन, आलस्यपन, है, रोग, बिमार, थकित, यति साह्रो थकान र निकै शरीर गलेको फिल हुने त्यो कारणहरू हुँदैछ भने यसलाई जित्नको लागि तपाईँसँग एउटै हतियार काफी छ, त्यो चाहिँ हो प्रार्थना र धन्यवाद। प्रार्थना र धन्यवादले तपाईँ यो जित्न सक्नुहुन्छ। अब भन्नुहुन्छ होला, मैले कति धन्यवाद दिइसकेँ, मैले कति प्रार्थना गरिसकेँ। तपाईँ भन्नुहुन्छ सजिलै प्रार्थना र धन्यवादले जित्न सकिन्छ, मैले सकेन त भन्दै हुनुहुन्छ होला। म तपाईँलाई बताउन चाहन्छु, प्रार्थना एकदम इम्पोर्टेन्ट छ र धन्यवाद पनि इम्पोर्टेन्ट छ। फिलिप्पी 4:6 भन्छ, प्रार्थना यसरी गर्नु जरुरी छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा धन्यवाद र प्रार्थना निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहिर हौँ। आमेन। यहाँनिर ध्यान दिनुहोस् कि कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूको सारा बिन्ती कहाँ जाहेर होस् रे? प्रभु येशू ख्रीष्टमा। हेर्नुहोस् त, परमेश्वरमा पेश गर्दाखेरि चाहिँ तपाईँले कुनै कुरामा चिन्ता नलिकन पेश गर्नु पर्यो। जसरी येशूले भन्नुभयो नि, चिन्ता नगर, फिक्री नगर, के खाउँला, के पिउँला, के लगाउँला, कसरी जिउँला, टेन्सन नगर भन्नुभयो नि। अब ध्यान दिनुहोस्, चिन्ता सबै कुरा येशूमा सुम्पेर पहिलो कुरा तपाईँ प्रार्थनामा लाग्नु पर्यो, दोस्रो कुरा तपाईँले निवेदन पेश गर्नु पर्यो। त्यो निवेदन, त्यो प्रार्थना चाहिँ खालि तपाईँले धन्यवाद सहित दिनु पर्यो। प्रभु धन्यवाद, तपाईँ मसँग हुनुहुन्छ। प्रभु धन्यवाद, तपाईँले मलाई सुरक्षा सहायता गर्नुहुन्छ। प्रभु धन्यवाद, तपाईँको जीवन म भित्र छ। प्रभु धन्यवाद, तपाईँले मलाई सबै कुरामा परिवर्तन गर्न सक्नुहुन्छ। जब तपाईँले यो धन्यवादद्वारा सुरु गर्नुहुन्छ नि, तपाईँको प्रार्थना शक्तिशाली हुन्छ र तपाईँले चिन्तालाई जित्न थाल्नुहुन्छ। उदाहरणको लागि पावल र सिलासले हेर्नुहोस् त, झ्यालखानमा छन् उनीहरू, ठिङ्ग्रो लगाएको छ, हतकडी लगाएको छ, अब मृत्युको मुख नजिकै छ। तर पनि हेर्नुहोस्, उनीहरूले झ्यालखानभित्रबाट धन्यवाद र प्रशंसाको धुन प्रभु येशूमा निकाल्छन्। प्रिय, अन्तिममा येशूले त्यहाँबाट उनीहरूलाई निकाल्नुहुन्छ, त्यो झ्यालखानबाट निकाल्नुहुन्छ। त्यहाँ भूकम्प गएको छ, किन? उनीहरूको धन्यवाद र प्रशंसाले यति शक्तिशाली काम गरेको छ नि। म तपाईँलाई भन्छु, प्रार्थना गर्नु मन लाग्दैन, बाइबल पढ्नु मन लाग्दैन, चर्च जानु मन लाग्दैन, सङ्गति बस्नु मन लाग्दैन, अब आत्मिक कुरा सुन्नु मन लाग्दैन, आत्माको कुरामा मन लगाउनु मन लाग्दैन। तपाईँलाई कुनै रीतिले आलस्यपन, निराशापन, थकित विभिन्न परिस्थिति हुनसक्छ। तर प्रिय, एउटै कुरा याद गर्नुहोस्, धन्यवादमा उठ्नुहोस् तपाईँ, धन्यवादको साथ खडा हुनुहोस् तपाईँ, प्रार्थनाको साथ खडा हुनुहोस् तपाईँ, र आफ्नो सारा निवेदनलाई उहाँको सामु पेश गरिदिनुहोस्, जुन कुराले नि तपाईँको जीवन निश्चय परिवर्तन हुनेछ। जब हामी प्रार्थना गर्छौँ, परमेश्वरको शान्तिले हाम्रो हृदय भरिन्छ, परमेश्वरको शान्तिले हाम्रो हृदयभित्र राज गर्नु थाल्छ, परमेश्वरको शान्तिले हाम्रो जीवनमा जग बसाल्नु थाल्छ र हाम्रो हल्लिएको भत्केको जीवन एकैछिनमा मिलापमा आउनु थाल्छ। त्यसैले गर्दा परमेश्वरमा पहिलो कुरा चाहिँ तपाईँले धन्यवाद र प्रार्थना बोकेर आउनुहोस्। दोस्रो कुरा, परमेश्वरको राज्यलाई पनि खोज्नुहोस्, किनभने पहिला चाहिँ परमेश्वरको राज्यलाई खोज्नु जरुरी हुन्छ। मत्ती 6:33 भन्छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। प्रिय, हामी धेरैचोटि चिन्तालाई लिइकन है, हामी फिक्री गरिकन हाम्रो भविष्य, हाम्रो घर, हाम्रो परिवार, हाम्रो विभिन्न कुराहरूलाई हामी म्यानेज गर्नु खोज्छौँ। तर ख्रिस्टभन्दा बाहिर रहेर हामी परिवार बनाउन खोज्छौँ भने, ख्रिस्टभन्दा बाहिर रहेर हामी सफल हुन खोज्छौँ भने, ख्रिस्टभन्दा बाहिर रहेर हामी उहाँको राज्य र उहाँको भविष्यको कुराको चर्चा गर्छौँ भने त्यो चाहिँ अँध्यारो जस्तै हुन्छ, अन्धकारमय नै हुन्छ, जहाँनिर जीवन प्रकट हुन सक्दैन। तर बाइबलले भन्छ, पहिला परमेश्वरको राज्यलाई खोजेर मात्रै सबै कुरा प्राप्त गर्न सकिन्छ। यो मेरो सिस्टम, यो मेरो सिद्धान्त होइन, यो चाहिँ बाइबलले भनेको एउटा आज्ञा हो कि पहिला परमेश्वरको राज्यलाई खोज अनि मात्रै तिमी अगाडि बढ। त्यही भएर हामी परमेश्वरको राज्यलाई नखोजिकन खालि चिन्तामा मात्रै अगाडि बढ्छौँ भने हाम्रो जीवन अन्यलतामा हुन्छ। अनि तेस्रो कुरा चाहिँ पवित्र आत्माको अगुवाईमा हिँड्नु। मैले तपाईँलाई पहिलो कुरा भने, कि धन्यवाद र प्रार्थना, यो चिन्तालाई जित्नु छ भने धन्यवाद र प्रार्थना पहिलो कुरा तपाईँले सुरु गर्नु पर्यो। दोस्रो कुरा परमेश्वरको राज्यलाई खोज्नु पर्यो। अनि तेस्रो कुरा चाहिँ पवित्र आत्माको अगुवाईमा हिँड्नु पर्यो। जब हामी पवित्र आत्माको अगुवाईमा हिँड्छौँ नि, हाम्रो जीवन चेन्ज भएर जान्छ। गलाती 5:22 र 23 भन्छ नि, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरोधमा कुनै व्यवस्था छैन। प्रिय, यहाँनिर ध्यान दिनुहोस्, जब एउटा व्यक्ति परमेश्वरको इच्छामा जिउने कोसिस गर्छ भने उसले चिन्तालाई अगाडि राख्दैन, तर पवित्र आत्माको फलद्वारा प्रेम, शान्ति, आनन्द, धैर्य, दया, भलाइ, विश्वस्ततामा ऊ चल्नु थाल्छ, किनभने उसमा परमेश्वरको वचनले बास गर्छ र राज गर्न थाल्नुहुन्छ। त्यसैले पवित्र आत्माले अगुवाई गर्नुहुन्छ उसलाई प्रेममा कसरी चल्ने, आनन्दित कसरी हुने, शान्तिमा कसरी रमाउने, दयावान कसरी हुने, भलाइमा कसरी जिउने, है, विश्वस्त कसरी हुने परमेश्वरप्रति, अनि नम्र भएर कसरी जिउने, सबै कुरा चाहिँ पवित्र आत्माले गाइड गर्नुहुन्छ। यदि तपाईँ चिन्तालाई जितेर उहाँको आत्माको फलमा हिँड्न चाहनुहुन्छ भने आफ्नो जीवनलाई उहाँको इच्छामा दिनुहोस्। उहाँले तपाईँलाई निश्चय नै बदल्नुहुन्छ, निश्चय नै परिवर्तन गर्नुहुन्छ, किनभने उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। जब पवित्र आत्माले अगुवाई गर्नुहुन्छ नि, चिन्ताले हाम्रो जीवनमा ठाउँ नै पाउँदैन। जब पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ नि, चिन्ताले राजै गर्न सक्दैन। जब पवित्र आत्माको प्रेम, शान्ति, आनन्द हामी भित्र बास गर्न थाल्नुहुन्छ नि, हामीलाई त्यो चिन्ता आउँदै आउँदैन, किनभने चिन्ता लाग्नै सक्दैन, किनभने प्रेमले भरिन्छ, शान्तिले भरिन्छ, आनन्दले भरिन्छ नि। साँच्चै जसरी पावल सिलास झ्यालखानमा आनन्दित भयो नि, त्यसरी नै हामी आनन्दित बन्नु सक्छौँ। तर त्यसको लागि हामी जहिले पनि उहाँको इच्छाद्वारा जिउनु पर्यो, उहाँको इच्छामा हिँड्नु पर्यो, अनि हाम्रो जीवन असल भएर जान्छ। अन्तिममा 4 नम्बरमा लिएर जान चाहन्छु, पवित्र आत्माले हाम्रो जीवनमा भूमिका खेल्नुहुन्छ। जसरी पवित्र आत्माले हाम्रो जीवनलाई अगाडि बढाउनुहुन्छ नि, निश्चय हाम्रो जीवन परिवर्तन भएर जान्छ। र यूहन्ना 14:27 भने जस्तै, शान्ति म तिमीसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीलाई दिन्छु, संसारले दिए जस्तो म तिमीलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। पवित्र आत्मा तपाईँ कहाँ जब आउनुहुन्छ नि प्रिय, अनि तपाईँको जीवनमा उहाँले ठुलो भूमिका खेल्नुहुन्छ र उहाँको भूमिकाभित्र तपाईँले पाउनुहुन्छ कि उहाँले आफ्नो शान्ति दिनुहुन्छ। संसारले दिए जस्तो क्षणिक शान्ति, क्षणिक रमझम, क्षणिक रमाइलो दिनुहुन्न, तर उहाँले अनन्तताको लागि तपाईँलाई तयार पार्नुहुन्छ, अनन्तताको निम्ति तपाईँलाई रेडी पार्नुहुन्छ र उहाँले अगाडि बढाउन थाल्नुहुन्छ, किनभने उहाँ अति नै विश्वासयोग्य र महान परमेश्वर हुनुहुन्छ। त्यही भएर पवित्र आत्मा हामीलाई स्मरण गराउनुहुन्छ कि परमेश्वर हाम्रो चासो लिनुहुन्छ। परमेश्वर हामीले पाइराखेको अशान्ति, हामीले पाइराखेको धोका, हामीले पाइराखेको कठिनाई परिस्थितिमा हामीलाई उहाँको भूमिकाभित्र, उहाँको इच्छाभित्र हामीलाई सिफ्ट गर्न चाहनुहुन्छ। त्यसैले गर्दा गहिरो चासो उहाँले हाम्रो जीवनको लागि गर्नुभएको छ। अनि उहाँले हाम्रो भित्री डरलाई भत्काउनुहुन्छ, हाम्रो भित्री अन्धकारलाई भत्काउनुहुन्छ, हाम्रो भित्री चिन्तालाई भत्काउनुहुन्छ र विश्वासमा बलियो बनाउन थाल्नुहुन्छ। किनभने उहाँले संसारले दिए जस्तो शान्ति होइन, उहाँको शान्ति अनन्तताको आशिषमय हुँदछ। त्यही भएर प्रिय, उहाँले दिने शान्तिमा हामी जिउन सिक्नु जरुरी छ। किनभने येशू भन्नुहुन्छ, म तिमीलाई शान्ति छोडिराख्छु अनि म आफ्नो शान्ति तिमीलाई दिन्छु। येशूको शान्ति चाहिँ मलाई दिनु चाहनुभएको छ, येशूको शान्ति तपाईँलाई दिन चाहनुभएको छ। येशूले आफ्नो शान्ति तपाईँलाई दिन चाहनुहुन्छ भने, आफ्नो इच्छा तपाईँलाई दिन चाहनुहुन्छ भने, अब तपाईँ र म किन डरमा जिउने? अब तपाईँ र म किन निराश हुने? अब तपाईँ र म अन्यलतामा किन जिउने? किनभने उहाँको शान्ति, उहाँको आनन्द तपाईँ र म भित्र बास गर्न चाहनुहुन्छ। त्यसैले गर्दा welcome गरौँ, स्वागत गरौँ र हामी अगाडि बढौँ, किनभने परमेश्वरले हामीलाई आशिषमय जीवन जिउन सिकाउनुहुन्छ। प्रिय मित्रहरू, चिन्ता हाम्रो आत्माको दुश्मन हो र शत्रु हो। यसले हाम्रो जीवनलाई बर्बाद बनाउँछ। यसले हाम्रो जीवनलाई कहिले पनि समस्याबाट समाधानमा ल्याउँदैन, झन् झन् समस्यामा फसाइदिन्छ। त्यसले गर्दा येशू भन्नुहुन्छ, विश्वास गर्ने जो कोहीलाई पनि उहाँ चिन्ताबाट मुक्तको जीवन दिन सम्भव छ र दिन चाहनुहुन्छ। त्यही भएर त उहाँ भन्नुहुन्छ, शान्ति म तिमीलाई छोडिराख्छु, संसारले दिए जस्तो म तिमीलाई दिँदिनँ। त्यसले गर्दा आज म तपाईँलाई अन्तिममा सोध्न चाहन्छु कि आजै तपाईँले यो निर्णय गर्नु जरुरी छ। के तपाईँ चिन्तामा हुनुहुन्छ? के तपाईँ फिक्रीमा हुनुहुन्छ? के तपाईँ निराशापनमा हुनुहुन्छ? के तपाईँ आशाविहीन हुनुहुन्छ? कि तपाईँले भोगिरहेको कष्ट र निराशापनभित्र तपाईँ अन्यलतामा परेको कारणले गर्दा आफ्नो जीवनलाई नष्ट गर्दै हुनुहुन्छ। यदि त्यस्तो हो भने प्रिय, आज यो वचनलाई सुन्नुहोस्। आज यो वचनको विषयमा ध्यानसँग एकदमै तपाईँ नजिक भएर एकदमै गहिरिनुहोस्, किनभने पवित्र आत्माले तपाईँलाई प्रकाश दिनुहुन्छ। आज तपाईँ निराश हुनुहुन्छ, आज तपाईँ चिन्तामा हुनुहुन्छ, आज तपाईँ अन्यलतामा हुनुहुन्छ, आज तपाईँ बाटोविहीन हुनुहुन्छ र तपाईँको जीवनमा आएको धेरै परिस्थितिहरूले तपाईँलाई परमेश्वरको वचन अध्ययनबाट, प्रार्थनाबाट, उहाँको धार्मिकताबाट, उहाँको इच्छाबाट, उहाँको जीवनबाट र उहाँको वचन सुन्नबाट र उहाँसँगको सम्बन्धबाट अलग गरेको छ भने यो तपाईँको दुश्मन चिन्ताले तपाईँलाई यसरी बनाउँदैछ, यो अवस्थामा पुर्याउँदैछ। त्यसैले गर्दा बेलैमा आफूलाई सचेत गराउनुहोस् र आफूलाई अगाडि बढाउनुहोस्। ख्रीष्टको शान्तिभित्र आफ्नो जग बसाल्नुहोस्। निश्चय तपाईँको जीवन परिवर्तन हुनेछ। दैनिक प्रार्थना गर्नुहोस्, वचन पढ्नुहोस् र अघि बढ्नुहोस्। जीवनका कठिनाइहरूमा धन्यवाद सुरु गर्नुहोस्। जीवनको कठिनाइमा निराश नहुनुहोस्, तर प्रभु धन्यवाद भन्ने शब्द निकाल्नुहोस्। पवित्र आत्माको अगुवाईमा हिँड्नुहोस् र उहाँले तपाईँलाई सधैँ शान्ति दिनुहुन्छ र तपाईँको जीवनलाई बदल्नुहुनेछ। प्रिय, आउनुहोस्, म अन्तिममा प्रार्थना गर्न चाहन्छु। ख्रीष्टले तपाईँको जीवनमा काम गर्नुहुनेछ। मेरो प्रभु, म धन्यवाद दिन्छु तपाईँलाई। जसै आज यो वचन हामीले सुन्यौँ प्रभु, चिन्ता चाहिँ हाम्रो आत्मिक जीवनको ठुलो दुश्मन हो, ठुलो शत्रु हो भन्ने कुरा हामीले थाहा पायौँ। जब चिन्ताले हाम्रो आत्मिक क्षेत्रमा साधारण तरिकाले ठुलो गलत प्रभावहरू पार्न सक्छ भन्ने कुरालाई आज हामीले थाहा पायौँ। प्रभु, म आज मेरो सबै चिन्तालाई तपाईँको हातमा राख्छु। म आज आफैलाई पनि तपाईँको शान्तिभित्र अघि बढ्नको लागि र जिउनको लागि म तपाईँमा आफैलाई समर्पण गर्छु। मेरो विश्वासलाई बलियो बनाउनुहोस्। मेरो विश्वासको जगलाई बलियो बनाइदिनुहोस्। मेरो जुन तपाईँप्रति राखेको भरोसाको जगलाई बलियो बनाइदिनुहोस्। प्रभु, म आत्मामा बलियो हुन चाहन्छु, म आत्मामा जिउन चाहन्छु, म बलियो भएर मेरो जीवनलाई अघि बढाउन चाहन्छु र तपाईँ मसँग भएर काम गर्नुहोस्। आजको वचनद्वारा साँच्चै तपाईँले मलाई ज्ञान दिनुभएको छ, बुद्धि दिनुभएको छ। म यही अनुसार जिउनको लागि मलाई तपाईँले सामर्थ्य र विजय दिनुभएको होस्। धन्यवाद सबै कुराको लागि। तपाईँको हातमा राख्छु मेरो प्राण, आत्मा, शरीर तपाईँको रगतले, तपाईँको उपस्थितिले सिल बाँध्दै तपाईँको शान्तिले ममा भर्नुभएको होस् र यो चिन्ता, फिक्री, डरबाट म निष्फिक्री भएर बाहिर निस्केर तपाईँको शान्तिप्रिय जीवन र तपाईँले दिनुभएको शान्तिमा जिउन सकौँ। धन्यवाद। प्रार्थना चढाउँछु येशू प्रभुको नाउँमा, आमेन।